स्वागत छ हजुरलाई आउटलाइन अडियो बुकमा the power of subconscious mind, परिच्छेद 6, मानसिक उपचारमा प्रयोगात्मक विधिहरू को सम्झनै पर्ने कुराहरू। मानसिक इन्जिनियर बन्नुहोस् र व्यापक तथा महान जीवन बनाउनका लागि तपाईले सोचेको एवं समय सिद्ध उपायहरूलाई प्रयोग गर्नुहोस्। तपाईको मनोकामना तपाईको प्रार्थना हो। यसै क्षण आफ्नो मनोकामना पूरा हुने तस्बिर बनाउनुहोस् र यसको वास्तविकता महसुस गर्नुहोस्। तपाईको मनोकामना साँच्चै पूर्ण हुनेछ। मानसिक विज्ञानको अचुक शक्तिको मद्दतबाट कुनै पनि चिजलाई सजिलो तरिकाबाट हासिल गर्ने इच्छा राख्नुहोस्। तपाईले आफ्नो मनको स्टुडियोमा सोचेको विचारबाट राम्रो स्वास्थ्य, सफलता र खुसीको तस्बिर बनाउन सक्नुहुन्छ। वैज्ञानिक रूपबाट प्रयोग गर्दै जानुहोस् जबसम्म तपाई स्वयंलाई यो साबित गर्नुहुन्न कि तपाईको चेतन सोचमा तपाईको अवचेतन मनको असीमित बुद्धिमत्ताको सिद्ध प्रतिक्रिया रहिरहन भन्ने कुरा प्रमाणित भएसम्म वैज्ञानिक रूपमा प्रयोग गर्दै जानुहोस्। आफ्नो मनोकामनाको निश्चित उपलब्धिको पूर्ण अनुमानबाट खुसी र आराम अनुभव गर्नुहोस्। तपाई आफ्नो मस्तिष्कमा जे तस्बिर राख्नुहुन्छ त्यो स्पष्ट हुनुपर्दछ, जसको चाहना त होस् तर प्रमाण नहोस्। एउटा मानसिक तस्बिर हजार शब्द बराबर हुन्छ। तपाई आस्थाका साथ आफ्नो मनमा जे तस्बिर राख्नुहुन्छ तपाईको अवचेतनले त्यसलाई वास्तविकतामा बदलिदिन्छ। प्रार्थनामा कुनै प्रकारको जबरजस्ती, कोसिस वा मानसिक दबावको प्रयोग नगर्नुहोस्। बरु यसको सट्टामा तपाईको प्रार्थनाको जवाब पाउँदै हुनुहुन्छ भनी महसुस गर्दै जानुहोस्। याद राख्नुहोस्, कृतज्ञ हृदय सधैँ ब्रह्माण्डको समृद्धि नजिक हुन्छ। सकारात्मक घोषणा गर्नुको मतलब यो भन्नु हो कि यस्तो नै हो र विपरीत परिणाम हुँदाहुँदै पनि जब तपाई यस मानसिक नजरलाई साँचो मान्नुहुन्छ भने तपाईले प्रार्थनाको जवाब पाउनुहुनेछ। ईश्वरको प्रेम र महिमाको बारेमा सोचेर सद्भाव, स्वास्थ्य र शान्तिको लहर उत्पन्न गर्नुहोस्। तपाई जुन आदेश दिनुहुन्छ र जेलाई साँचो महसुस गर्नुहुन्छ त्यो साँचो हुनेछ। सद्भाव, स्वास्थ्य, शान्ति र समृद्धिको आदेश दिनुहोस्। धन्यवाद।